हेलो एभ्रिवान, नमस्ते, सेवा हुवा, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो सपु ब्लग्समा। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ म चाहिँ हिँड्दै हिँड्दै, आमा छोरी डुल्दै डुल्दै बिहानको बिहानको समयमा डुल्दै यताउता झरेको है। अनि के हो भन्दाखेरिमा आज चाहिँ म कहाँ आएको छौँ हामी छोरी भनेर? दिक्तेल आएको छौँ होइन। अनि दिक्तेल आज प्रिन्सेसको माउलो आएको। अनि यता पारि चाहिँ दिक्तेल बजार पर्छ।
देखाउनु न।
यो पारि देखेको चाहिँ टुवालोले छेकेको चाहिँ दिक्तेल बजार हो। अनि मुन्टाहरू हेर्नु न कति धेरै छ यस्तो फर्सीको मुन्टाहरू, आमा फर्सीको मुन्टाहरू। अनि दिक्तेल बजार, दिक्तेल आएको छौँ। हिजो फागु थियो नि त, अनि फागु हेर्नु आएको। अनि यता दाइकोमा आएर बसेको थियौँ कि हामी चाहिँ। दाइको चाहिँ सुँगुर फार्म छ नि त यहाँनिर। अनि सुँगुर फार्ममा सुँगुरहरू नि हेर्नुहोस् है, सुँगुर फार्मको सुँगुरहरू है यो साथीहरू। यता फार्म छ हाम्रो दाइको चाहिँ दिक्तेलमा। कसैलाई पाठा चाहिन्छ भने सम्पर्क गर्नुहोला। यहाँ हेर्नुहोस् है, अर्ग्यानिक खाना यस्तो खानुपर्छ है, हरियाली एकदम। यहाँ पनि सुँगुरै छ है, धेरै छ क्या साथीहरू सुँगुर चाहिँ। यो एक लट बेचेर चाहिँ यो भर्खर लगाएकोहरू हो क्या। आमा कति ठुल्ठुलो। यो पल्लो चाहिँ बिर हो, यो पल्लो चाहिँ बिर हो। अनि यो यिनीहरू चाहिँ यो बेच्नेमा मासुमा जान्छ, यो सबै पछि मासुमा जाने पाठाहरू हो यो चाहिँ। यसको जोडी चाहिँ मैले पनि लगेको छु, तर मेरो चाहिँ सानो छ, के भयो के भएर बढेन। अनि यो चाहिँ पछिबाटको है। अनि यहाँ चाहिँ यो चाहिँ ऊ है ड्युरो, ड्युरो यो चाहिँ उताको चाहिँ हाइब्रिड हो, यो चाहिँ ड्युरो हो। भर्खर लगाउनु भएको पाठाहरू छ होइन, ऊ परसम्म ऊ चाहिँ सबै फार्मको सुँगुरहरू, यो सबै मासुमा जाने पाठाहरू हो के। दुई लट, दुई लट, दुई तिन लट बेच्नुभयो। दुई तिन लट बेचेर फेरि यो थपेको पाठाहरू। एकदम धेरै राम्रो छ पाठा चाहिँ, तर हामीले हेर्नु मात्रै सजिलो साथीहरू, काम गर्नुलाई कति धेरै गाह्रो हुन्छ।
हेर्नु न, मैले चाहिँ हिजो कपाल
हेर्नु न मेरो छोरीले कपाल काटेर यस्तो। अनि यहाँ चाहिँ छ हो, यो चाहिँ यस्तो चारो काट्यो, अनि चारो काटेर अनि त्यो दाना हुँदो रहेछ, अनि दाना यस्तो काँचै चारो मिसाएर लगाइदिनु हुँदो रहेछ क्या। अनि कस्तो मजाले खाएको साथीहरू चारो। हामी त घरतिर ए उसिन्दा उसिन्दा गरेर खाँदैन भनेर मजाले पकाएर चाहिँ गर्छौँ। यहाँ त यस्तै यो फार्ममा त यो काँचो झार काट्यो होइन, अनि झारहरू, अनि यस्तो यो लहराहरू काट्यो, अनि लहराहरू काटेर त्यहाँदेखिको लहराहरू काटेपछि सबै त्यो उमा मिसायो दानामा, दाना र पानी, हिँड ल, हिँड न छोरी, दाना र पानी मिसायो। अनि दाना पानी मिसाएर चाहिँ त्यहाँदेखिको दिनु हुँदो रहेछ, मजाले खाँदो रहेछ क्या। अनि एकदम गाह्रो चाहिँ गाह्रो, धेरै खट्नु दुःख धेरै हुने रहेछ। के गर्नु, हामीलाई एक दिन आयो हेऱ्यो होइन, कति मजाले सपेको भन्दा भन त, त्यति बनाउनुको लागि कति दुःख पर्ने साथीहरू, के गर्नु र। एक पेट पाल्नुको लागि के साह्रो दुःख गर्नु परेको यो दुई दिनको जिन्दगीमा, गाह्रो छ साथीहरू। यहाँ बाख्रा पनि छ है, बाख्राले चाहिँ मसिनो पाठा पाठी पाएको रहेछ है, हेर्नुहोस् है पाठाहरू पनि। अनि यता चाहिँ रहेको छ, यो चाहिँ हाम्रो दाईहरूको बस्ने ठाउँ हो होइन। यता चाहिँ यो लोकल कुखुरा हाँस राख्ने ठाउँ, भाउजू रक्सी पार्न आँट्नुभयो। अनि यो चाहिँ हाँसको खोर हो। अनि यता चाहिँ छ फेरि ब्रोइलर, ब्रोइलर पनि लगाउनु भएको छ क्या। अनि एकदम धेरै कति दुःख गर्नुहुन्छ हाम्रो दाजु भाउजू। हेर्नु न यो ब्रोइलर सबै, यो ब्रोइलरहरू यहाँ मरेछ हेर्नु त। अनि कति चारो खान्छ, कति चारो खान्छ, अनि अन्तिममा त्यसरी मरिदिन्छ। अनि मरेपछि गाह्रो हुन्छ नि। हेर्नु न कति धेरै दुःख चाहिँ गर्यो, दुःख गरेर लगायो, अनि अन्तिममा चाहिँ मरेपछि त, यसरी मरेपछि त गाह्रो भइहाल्छ नि होइन साथीहरू। राति पानी आएको थियो, त्यही भएर चिसोले मरेको होला। यिनीहरू चाहिँ सबै हो है सुँगुरको चारो। अनि यो चाहिँ सुँगुरको चारो हो। यिनीहरू चाहिँ ब्रोइलरको सुँगुरको चारोहरू सबै। लसुन यसरी राख्नु भएको रहेछ।
यहाँ चाहिँ यो चाहिँ कुकुरको खोर है, यो कुकुर बस्ने ठाउँ हो। त्यो पल्लो चाहिँ के हो, यो चाहिँ ऊ अरे भर्खर दाजुले खोर बनाउँदै गर्नुभएको। अनि यता छ लोकल कुखुराहरू, हाँस, हाँस पनि छ यहाँनिर कहाँनिर। यो ढोकामा यो पोथी बसेको ठाउँको चाहिँ हाँस हो, यो ओराको चाहिँ हाँस हो। त्यो चाहिँ भरे म खोलेपछि मकैहरू यस्तो, यो विकासे मकै हो यो। पछि सुँगुरलाई चारो लगाउनुको लागि यो झारहरू सबै सुँगुरलाई चारो हुन्छ, काटो काटो अनि दाना फिटो लगाइदियो। अनि यता चाहिँ छ हाम्रो दाजुको सुँगुरको खोर। यो चाहिँ सबै ब्याउने माउ है, माउ यो सबै यो यिनीहरू चाहिँ अब यो ब्याउने भइसकेको, पाठा छुट्टाइ वरिपरि पाठा छुट्टाइ बेची सबै यो यिनीहरू चाहिँ ब्याउने सुँगुरहरू हो। यसको चाहिँ पाठा रहेछ, हेर्नु है पाठा कति राम्रो राम्रो छ। यो पाठा मजाले सुतिरहेको छ। राम्रो राम्रो पाठा कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। अनि चारो चाहिँ यस्तो मजाले के यस्तो काँचो झार काटो अनि दाना फिटो लगाइदियो। यो कानमा मुन्द्रा चाहिँ यिनीहरूको यो बिमा गरेको अरे क्या, मरो ओरो भनेपछि पाउँछ अरे नि त क्षतिपूर्ति, त्यही भएर। हेर्नु न माउ कत्रो ठुल्ठुलो माउ, यता सबै ब्याउने। दाजु चाहिँ यहाँ खोर सफा गर्नुहुँदैछ, सुँगुरको खोर। गाह्रो छ हामीलाई, एक दिन आएर कति राम्रो भन्छु, यति बनाउनुको लागि यहाँ कम्ता दुःख छ। यो हो सुँगुरलाई चारो, यहाँ दाना भिजाउनु भएको रहेछ यो पाठालाई। यसरी यो चारो चाहिँ काँचो गर अनि झारमा फिटो अनि दियो क्या, सजिलो। दाउराको पनि दाउरा पनि फारो हुने। यहाँ हेर्नु त कति ठुल्ठुलो माउ क्या यिनीहरू। अनि यो चाहिँ मेरो छोरीको मैले कपाल काटेको थिएँ। यो चाहिँ मेरो सानो भदै हो। भदै के हेरिस्यो? के हेर्नु भएको? के हेर्नु भएको? कार्टुन हो? ए, अनि यता कोही यस्तो हालतमा, कोही ऊ पल्लो झुलमा यस्तो हालतमा। यता चाहिँ छ हाम्रो दाजुको गाड हो, यो घरको गाड है। यो खतरा छ, यो छुच्चा अनुहार हेर्दा यसको। हेरेको हेर्नु न त्यहाँ मलाई। काले काले काले। यो चाहिँ एकदम रिसा छ, खतरा रिसा क्या। यसो यहाँ हगाउनेको क्या, बिहान बिहान पर बस्ने ठाउँमा हग्छ नि त नभए फेरि। अनि यहाँ लिएर बाँधेपछि यहाँ हगेपछि उता सार्नुहुन्छ क्या। त्यहाँदेखि यिनीहरू पनि यो विकासे घाँस हो, यो पनि पछि सुँगुरलाई चारो हुन्छ अरे क्या। हाम्रो यो कान्छा भदै टुक्रुक्क बसेर फोन हेर्दैछ। भाउजू चाहिँ यहाँ रक्सी बसाउनुलाई रेडी एकदम, सुँगुरलाई चारो।
समयमा काम सुरु हुँदैछ।
यता चाहिँ यस्तै छ साथीहरू, हाम्रो भाउजूको पनि युट्युब च्यानल छ, सब्सक्राइबर गरिदिनु होला। अनि यस्तै त हो त गाउँको मान्छे काम गर्ने, अर्ग्यानिक मान्छे यस्तै हो। यहाँ हेर्नु है, यता दाजु झन् अर्ग्यानिक भएर चारो लगाउनु हुँदैछ। हजुर,
अर्ग्यानिक काँक्रा फल्नु लाग्यो।
अर्ग्यानिक काँक्रा फल्नु होइन, फुल्नु थालेछ यी सबै। ऊ जाऊ न छोरी। अनि यो च्यालमहरू लाएर हाँस छ कति धेरै। यो सहर बजारतिर भए कति धेरै बिक्री हुन्थ्यो होला, तर हाम्रो ठाउँमा यो बजारै छैन। अनि सबै सुँगुरलाई चारो हुन्छ। अलिअलि भए पनि पैसा आउँछ नि त नानीहरू पढाउनु, नानीहरूलाई खर्च। अनि यता चाहिँ हेर्नु है कत्रो कत्रो भाले छ। हिजो हामीले एउटा भाले खाएको काटेर, यहाँको भाले खाएको भाले। यता कुखुरा हो। त्यही त हो त काम गर्ने। अनि यहाँ है चारो चाहिँ यिनीहरू यस्तो चारो ल्यायो, डल्लो डल्लै लहरा, अनि लहरा लिएर अनि यसलाई मसिनो काटेर टुक्र्याएर यस्तो बनायो। अनि यस्तो बनाएर दिएपछि मजाले खाने रहेछ नि पुन्टु, हो कि होइन भन त्यहाँ। यो त मेरो छोरी नक्कली टालाटुली बाटुली अरे। यता चाहिँ भाउजूहरूको किचन, चारो पकाउने ठाउँ छ।
यता यस्तै छ है साथीहरू, थाप्दैछ है बुढाबुढी केटाकेटी। के थापेको छोरो? यता हेर्दै त। वा भने यस्तो हिरोइन जस्तो थाप्नुपर्छ। चाहिँ रक्सी पाक्दैछ, यता भाइले माम खाँदैछ, यता हाम्रो चिया खाने पालो, यता हिरोनी र हिरोको तालमा बसिरहेको छ।
चस्मी हो।
चस्मिस हिरो र हिरोनी। अनि यहाँ छ चिया। यी भाउ चिया खानु, चिया खाने कार्यक्रम हो यो भनेको। यी भाउजू चिया खानु, केटाकेटी नखाने चिया खाऊ न। यहाँ कुखुरा। हजुर, म त कस्तो अस्वादिलो देखेँ, ठुलो लामोमा हेर्ने बानी भयो र। ऊ हाँस, यो हाँसको पोथी चाहिँ भाउजू के एउटा मात्रै हो? यो भालेको पोथी हो यो। ए यतैपट्टि रहेछ नि त। खानेकुरा चाहिँ यहाँ राख्छ भनेर पल्केको रहेछ नि। यो हाँसको यो टाउको त कस्तो सर्प जस्तै नि, सर्पको त्यो छाला जस्तै।
सर्पको काटेर लगेर पनि
हजुर
सर्प काटेर
सर
पालेको ठाउँमा सर्प आउँदैन भन्छ, जस्तो के भन्नु त।
हो, त्यही भएर के यसको
भाइलाई के भयो? तैँले जाने? हो होइन पो, के कहाँ बसेको थियो?
कत्रो यत्रो भए त भइहाल्थ्यो नि। आमासँगको यो हो?
अँ, तर आमाको ठुलो थियो लग्दा।
छैन, मेरो उतो कालो जत्रो चाहिँ होला। उतो कालो, उतो कालो।
यो जत्रो, यो ठुलो ठुलै भयो फेरि। यो अस्ति वैशाखमा छुट्टाएको बाठा यिनीहरू। अनि यो माथिको लगो जम्मा पाँचवटामा दुईवटा सानो सानो चाहिँ यहाँ राखेको यिनीहरू।
र यत्रो भएको भए त मेरो भइहाल्थ्यो नि, यत्रो यत्रो छैन। यो डिउरो, तर डिउरोको यो अर्कोको भन्दा थुत्न अलिक लामो खालको नि दाजु।
यसको जातै यस्तै हो। यो तिम्रोसँगको चाहिँ यो।
मेरोसँगको चाहिँ मेरो त सानो सानो छ, यत्रो भएको भए त मेरो त फेरि। तर त मेरो त अर्को भुनीले गर्दा नभरेको त, नभए त फेरि बढ्थ्यो, यत्रो त हुन्थ्यो नि।
अब पाखा हुन्छ नि।
अब सबै ब्याउँदाखेरि कतिवटा, कति डिउरोसँग कति आठवटा ब्याउने?
सातवटा ब्याउने।
सातवटा। मेरो यो कालो जत्रो छ कि यो कालोभन्दा अलिक ठुलो छ कि? यो कालोभन्दा त अलिक ठुलो छ योभन्दा त।
मातृकाको मङ्सिरमा लगेको बाख्रा त्यो यहाँबाट लगेको 14वटा। पुस मङ्सिर 11 गते लगेको थियो।
चारो खानु आत्तिएर परेन। ए झार भइन्जेल त सजिलो हुने भयो।
झार हुन्छ नि अब।
राम्ररी फर्सीको मुन्टा कति खरबुजोको।
यतिखेरदेखि लिएर झार अब भदौतिर पनि हुन्छ।
यो त चारो हेरेको यिनीहरूले।
अब एक लट
राम्रो चारो खानु लात्तिएको छु।
निकाल्दा हुन्छ होला यिनीहरूको।
यो सबै पाखा अहिले लगाएकोहरू चाहिँ मसिनो मसिनो खालको छ माघमा।
माघमा 25वटा झ्याप्पै निकाल्ने।
25वटा बेच्दा कति आउँछ?
आउँछ 15 लाख।
15 लाख होइन होला।
हो।
के आउँछ 15 लाख त आउँदैन।
आउँदैन।
8-9 लाखको हुन्छ। 9-10 लाखसम्मको बनाइन्छ कि भनेर।
मजाले उ भयो भने त भइहाल्छ नि। म त आत्तिएँ पो हेरेरै। खोरै बोक्ने रहेछ अनि। कस्तो राम्रो देखिएको नि एकै दामले। पल्लोमा हेर्नु न त्यहाँ खोर बोकाउ।
खोइ बाल्टी मात्रै छोडिदिन्छु।
होइन र।
हेर्नु न आनन्दले त्यो ठुलो।
परको छवटा पनि उफ्रिँदैन।
परको छवटा हेर्नुभयो?
कत्रो कत्रो रहेछ।
तपाईँको
मेरो त उतो कालो भन्दा चाहिँ अलिक ठुलो छ। उतो छ नि, उतो उतो हो, उतो टाउकोमा त्यो घाँटीमा घेरा भएको, सेतो घेरा भएको।
यहाँको कालो के साह्रो नबढेको त वास्तवमा यो त।
है के भएको?
म त यो उँधो पट्टिको त बनाउनु होला भन्छु त।
छैन नि, ठुलोको अलिक बुद्धि हुनु पर्यो त। यिनीहरू हेर्नु त कराउँदैन भने त्यहाँदेखि पल्लो कराउँछ। अलिक ठुलो छिपिएको बुद्धि हुन्छ, तेरो बुद्धि हुन्छ भन्छु। केटाकेटीलाई त्यस्तै होला क्या त भने। कराउनु हुँदैन भनेर थाहा पाएको।
कराए पनि पाउँदैन अनि चुपचाप आनन्द बसेको तिनीहरू।
र पो आनन्दले बस्दो रहेछ त।
ए यिनीहरूले हामीलाई ढिला गर्छ, दिँदैन, लास्टमा दिन्छ भन्छ होला।
ऊ पल्लो छेउको त कराउँदैछ, के गर्नु भएको?
यहाँ काँक्रा रोपेको कि कसो?
ए आमा, यो बजारमा लगेर बजारमा यो मुन्टाहरू बेच्नु पानी।
बेच्नु पापा हो।
बजार भयो।
बजार भोरा मात्रै बिक्री हुँदैन।
मेरो पापले खिच्ने
के भएर हुँदैन? पोहोर माथि ब्यारेकबाट पनि भन्दै थियो।
के मुन्टा?
अँ, तर मुन्टा टिपेपछि अब सुँगुरलाई चारो हुँदैन। धेरै मुन्टा टिप्नु थालेपछि
के गर्नु, खाने तरकारी यस्तै छ हाम्रो त।
यस्तो त हो त अनि, झन् गाउँमा बसेको फाइदै यही अर्ग्यानिक ताजा विषादीयुक्त खान पाइन्छ। आफ्नै
विषादीयुक्त होइन, विषादी मुक्त।
विषादी मुक्त कि विषादीयुक्त?
विषादी रहित भन्नु पऱ्यो।
विषादी रहित खान पाइन्छ अर्ग्यानिक। यो बजारतिर अब लग्यो, कति दबाई छिर्केर बेच्दो हो नि, कति दिनसम्म राखेर। अनि हाम्रो त टिप्यो खायो ताजा ताजै।
मुन्टा चाहिँ फेरि मलाई मनपर्छ हौ।
मलाई मिठो लाग्छ मुन्टा त। यताकोले खोर बोकिसक्यो। यो डिउरो त कत्रो भएको हो। सानो भनेको अलिक सानै हुँदो रहेछ, बुद्धि नभएको।